चाहिँ कहाँनिर के भयो भने मैले बारम्बार के भने म सिङ्गल केटी हो, म जोसँग पनि हिँड्न पाउँछ, बोल्न पाउँछ, त्यो पनि मैले सोसियल मिडियामा सबैले मलाई चिन्छ होइन, एक हिसाबले मलाई सेलिब्रेटी भनेर चिन्छ, एक हिसाबले मलाई मान्छेले नाना थरी भनेर चिन्छ। त्यो हिसाबले गर्दाखेरि म हिँड्न पाउँदा आफ्नो ठाउँमा छ। तर तँ त एउटा विवाहित महिला, तँ त तेरो त दुईटा बच्चा छ, तेरो बुढा विदेश हुँदा हुँदा तँ यहाँ 10 जना केटासँग हिँड्न शर्मिला भयो। यति हो मेरो गलत भनेको, अरू गलत मेरो केही पनि छैन। ल मैले भनेको यति नै हो। ल यो कुरा मैले मात्रै होइन, यो कुरा एकजना दिदी हुनुहुन्छ, नेता दिदी, नाम नलिउँ यहाँ, एकदम राम्रो नेता हुनुहुन्छ, के अरे बाबुना पार्टीको। हेर बहिनी, हेर शर्मिला बहिनी, म यस्तो काम गरेर हिँड्ने मान्छे, तर यसरी केटाहरू लिएर हिँड्ने भने त मेरो निस्को तिमीहरू भनेर सम्म पनि भने कि उसलाई। त्यसको घरबेटीले मलाई फोन गर्दै थियो, 14,000 पैसा लिनु छ अरे, फोन गरिरहेको थियो मलाई। अनि एकजना पार्लरको दिदीलाई 15,000 तिर्नु छ, त्यसले पनि मलाई फोन गर्छ हेर्नु न। अनि त्यो फाइनेन्सको त्योलाई 10 लाख रुपियाँ ऋण निकालेको छ यसले, त्यो ऋण नतिर त्यो फाइनेन्सको मान्छेलाई पनि ल तँलाई तैँले मलाई पैसा माग्यो नि, तँलाई म रेप केसमा हालिदिन्छु भनेर त्यसलाई पनि थर्काउँदो रहेछ।
अनि किन गर्ने नि फोन?
सबै मान्छे एकजुट भएको छ क्या अहिले त। त्यो यो जब यसलाई समाउँछ नि तब त्यो चौकीमा आएर सबैले बोल्छ क्या, अनि त्यसरी थाहा हुन्छ अपराधी को रहेछ भनेर के। अहिले समातेर भन्छ के, समात्न लाग्दै हो यो काठमाडौँमा छैन अहिले, कहिले कता कहिले कता, कहिले भक्तपुर, कहिले कता कता। हिजो चाहिँ काठमाडौँ थियो, यसको लोकेसन हेर्दैछु त्यतातिरै थियो। जति पनि त्यो बाबु खत्री जो जोसँग बोल्छ नि त्यो सबै कल डिटेलहरू हामीले निकालिरहेको छ कि बाहिर अहिले। अब चाहिँ अति नै भयो। अब त्यो मोबाइलमा सिम हाल्छ नि त त्यसले।
के हो यो बाबु खत्री भनेको? यो के अरे यता मिलन दाइ गाउँ भएको मान्छे हो,
को मिलन दाइ होइन, त्यो पहिला गुन्डै रहेछ, पुलिसले त्यसको बाइक पहिलाको चाहिँ मान्छे गुन्डै रहेछ त्यो, अहिले चाहिँ त्यसलाई कसैले पनि नमान्ने, त्यसको एकदम मिल्ने एकजना प्रकाश लामिछाने भन्ने केटा रहेछ।
मिलन दाइ होइन, त्यो बाबु खत्री भने त्यही त मैले भनेको त्यो बाबु खत्री। त्यसले के गरेको भने त्यही केटा हो भनेदेखि चाहिँ त्यसले चाहिँ एकदम गद्दार गरेको हो नि त, हाम्रो टिममा गद्दार गरेको हो पहिले 62, 63 सालतिर
काले काले छ, काले काले छ केटा, बाबु खत्री भन्ने हो।
टिममा एकदम।
त्यसको टाइटल नाम चाहिँ बाबु खत्री हो, त्यसको नागरिकमा चाहिँ कुबेर खत्री छ के, कुबेर खत्री।
साथमा छौँ। तिमी साना नानीहरूलाई अझ विशेष रूपले म शुभकामना भन्न चाहन्छु, तिमीहरूले राम्रो पढ, राम्रो गर र देश सेवाको निम्ति, समाजको सेवाको निम्ति आफूलाई अब्बल साबित गर्ने गरी तयारी गर। हामीले भर्खरै यहाँ तपाईहरुले केही बसहरू कलेजको भइदियो, विद्यालयको भइदियो भने सजिलो हुन्छ भनेको हुनाले मेरो दिमागमा यहाँ बस्दा बस्दै आएको छ, म केही बसको व्यवस्था गर्न सक्छु। म आज यहाँ आएर तपाईहरुको अगाडि मैले त्यो बसको व्यवस्था कसरी गर्ने भनेर सोचिसकेको छु। यस विद्यालय र प्रस्तावित कलेज अगाडि बढोस् र यसले शिक्षाको क्षेत्रमा छोरीहरूलाई पढाउने कुरामा चाहिँ राम्रो उदाहरण, नमुना प्रस्तुत गरोस् भनेर शुभकामना भन्न चाहन्छु। र यो कार्यक्रम अगाडि बढाउन पहल गर्ने सबैलाई र विशेष रूपले यहाँ जसरी भनियो हाम्रो पार्टी केन्द्रका पदाधिकारी, यस क्षेत्रका हिजोका निर्वाचित सांसद र मन्त्री कमरेड चक्रपाणी खनाल बलदेवलाई विशेष धन्यवाद भन्न चाहन्छु। यहाँका समुदायका सबै जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यस क्षेत्रमा कन्या विद्यालय या कन्या कलेज स्थापना गर्नु पर्यो भनेर तपाईहरूले आवाज उठाउनु भयो, त्यसको निम्ति जनप्रतिनिधिहरूलाई घचघच्याउनु भयो। म तपाईहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो स्थापना भएर यहाँसम्म आउँदा जे जस्ता समस्या र चुनौतीहरू छन् भनेर तपाईहरूले भन्नुभयो, एउटा त भौतिक पूर्वाधार अझै पनि छात्राहरूका लागि होस्टेल छात्रावासको आवश्यकता छ, अनि छात्राहरूलाई आउन जानको निम्ति कम्तीमा पनि केही बसहरू, 5-7 वटा बस भइदियो भने राम्रो हुन्छ भन्ने कुरा पनि तपाईहरूले राख्नुभयो। र यो प्रस्तावित कलेजलाई वास्तविक अर्थमा कलेज स्थापना गर्ने वैधानिक प्रक्रिया, कानुनी प्रक्रिया पनि छ।
त्यो कानुनी प्रक्रिया पूरा गरेर यो सरकारद्वारा मान्यता प्राप्त कलेज क्याम्पस बनोस् भन्ने चाहना पनि तपाईहरुको छ। म अहिले त प्रधानमन्त्री छैन, म प्रतिनिधि सभामा प्रतिपक्षी दलको नेताको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले यो प्रस्तावित कन्या कलेजलाई वास्तविक कन्या कलेजमा बदल्नको लागि सदनमा र सरकारमाथि दबाब दिने गरी यसलाई अगाडि बढाउन म तपाईहरुको साथ हुने विश्वास दिलाउन चाहन्छु। अहिले भर्खरै यहाँ तपाईहरुले केही बसहरू कलेजको भइदियो, विद्यालयको भइदियो भने सजिलो हुन्छ भनेको हुनाले मेरो दिमागमा यहाँ बस्दा बस्दै आएको छ, म केही बसको व्यवस्था गर्न सक्छु। म आज यहाँ आएर तपाईहरुको अगाडि मैले त्यो बसको व्यवस्था कसरी गर्ने भनेर सोचिसकेको छु। म यहाँबाट काठमाडौँ फर्केपछि त्यसको निम्ति पहल गर्नेछु, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। र भौतिक पूर्वाधारको हिसाबले संघ, प्रदेश र स्थानीय तह हामीले संघीयता स्थापित गरेकै सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याउने, प्रदेशहरूमा ल्याउने, स्थानीय तहमा ल्याउने भनेर ठुलो लडाईँ लडेर ठुलो संघर्ष र बलिदान गरेर संघीयता आएको हो। त्यसकारण संघ, प्रदेश र स्थानीय सबै सरकारले संघीयताको मर्म अनुसार यस्ता राम्रा काममा बजेटको व्यवस्था गर्नुपर्छ, भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने कुरा प्रश्न नै छ। म अब अहिले धेरै भन्नु छैन, तपाईहरुलाई थाहा छ हामी अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा छौँ। झापाबाट सुरु भएको त्यो अभियान अहिले कपिलवस्तु आइपुगेको छ र तपाईहरुको यो विद्यालयमा एउटा नमुना बन्न लायक सबभन्दा गरिब, सबभन्दा पछि परेको क्षेत्रका छात्राहरू, छोरीहरूले पढ्ने विद्यालय, यो आफैमा एउटा असाधारण परिघटना जस्तो लाग्छ। हल्लीमाथि राजमार्ग वरिपरि गयो भने त्यहाँ थुप्रै कलेजहरू छन्, राम्रा राम्रा विद्यालयहरू छन्, राम्रा राम्रा अस्पतालहरू छन्, उपचार बिरामी पर्दा उपचारको निम्ति। तर 15-20 किलोमिटर दक्षिण जाने बित्तिकै त्यहाँ कलेजको पनि अभाव छ, स्वास्थ्य केन्द्र अस्पतालको पनि अभाव छ, त्यहाँ विकासको पनि अभाव छ, त्यहाँ विभेद छ, असमानता छ। यो बडो ठुलो विडम्बनाको कुरा हो। हामीले ठिक त्यही कारणले हुलाकी मार्ग जो दक्षिणतिरबाट भएर जान्छ पूर्वदेखि पश्चिमसम्म, मैले नै दोस्रो पटक प्रधानमन्त्री हुँदा रोकिएको हुलाकी मार्ग निर्माण कार्य अगाडि बढाएको भारत सरकारसँग प्रधानमन्त्रीको रूपमा कुरा गरेर नरेन्द्र मोदीजी भारतीय प्रधानमन्त्रीसँग सिधा सिधा कुरा गरेर हुलाकी मार्ग बन्नै पर्यो पहिलाको समझदारी अनुसार भनेपछि यो बन्न सुरु भयो र अहिले अगाडि बढिराखेको छ। अझै कैयौं काम पूरा हुन बाँकी छ। त मेरो उद्देश्य के थियो त, म तपाईहरू सबैलाई र यी ससाना छोरीहरूलाई म विशेष रूपले भन्न चाहन्छु, दक्षिण साइडमा, नेपालको दक्षिण भागमा बस्ने क्षेत्रका जनताको विकास र समृद्धिको निम्ति, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर सृजना गर्नको निम्ति हुलाकी मार्ग एउटा जीवन रेखा हो, लाइफ लाइन भन्छ। यो यहाँका जनताको निम्ति एउटा ठुलो वरदान हुन सक्छ। त्यसकारण हुलाकी मार्ग निर्माणको कुरालाई हाम्रो पार्टीले र प्रधानमन्त्रीको रूपमा मैले निकै जोड दिएको हो।
र अहिले नेपालको इतिहासमा पहिलो पटक हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान कुनै पार्टीले चलायो भने त्यो माओवादी केन्द्रले चलायो। यो कुरा तपाई हामी सबैले राम्रोसँग बुझ्न जरुरी छ। र हामीले सबैतिर यहाँका मधेसी, मुस्लिम, आदिवासी, थारू सबै समुदायका समस्याहरू नजिकबाट बुझ्ने कोसिस गरेका छौँ। यस क्षेत्रका तमाम शहीदहरूका परिवार, बेपत्ता योद्धाका परिवारहरूलाई पनि हामीले नजिकबाट उनीहरूका आवाज सुन्ने कोसिस गरेका छौँ। यहाँका मजदुरका, किसानका सबै आवाज पनि सुनेका छौँ। र त्यसो गरेर दक्षिण सीमा नजिक बस्ने लाखौं मात्रै होइन, झन्डै करोड भन्दा बढी नेपाली जनतालाई जागृत गरेर उनीहरूको अधिकार, उनीहरूको सम्मान, उनीहरूको निम्ति समानता ल्याएर मात्रै यो देशको विकास सम्भव छ, देशमा राजनीतिक स्थायित्व सम्भव छ। त्यसकारण हामी यो अभियानमा छौँ। हाम्रो पार्टी, हाम्रो नेतृत्वको यो सिँगै टिम आज यो विद्यालयमा आएर, यो प्रस्तावित कलेजमा आएर सबै हेरेको छ। यसको विकासको निम्ति हामी सबै लाग्ने विश्वास दिलाउँदै म।